नेपाल पत्रकार महासंघको दोस्रो साधारण सभामा उपस्थित भइरहँदा आज हामीले यस साधारण सभाले गर्नुपर्ने मुख्य कार्यभारहरू के हुन् त? ती श्रमजीवी पत्रकारहरूको पक्षमा निरन्तर रूपमा वकालत गर्दै आएको यो संस्था अझै अझै परिष्कृत भएर अझै नयाँ ढङ्गले नयाँ गतिका साथ ती श्रमजीवी पत्रकारहरूको पक्षमा निरन्तर लाग्ने त्यो ढङ्गको प्रण गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो साधारण सभाबाट श्रमजीवी पत्रकार र तिनका हक अधिकारको लागि अझै नयाँ ढङ्गको विचारहरू प्रवाह गर्न सकोस् र सङ्गठनलाई र यो समितिलाई पत्रकार महासंघ उपत्यका प्रदेश समितिलाई थप एक उचाइमा अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी श्रमजीवी पत्रकारहरूको समस्याको विषयमा बारम्बार बोलिराखेका छौँ। ती श्रमजीवी पत्रकारहरूको पक्षमा बारम्बार आन्दोलन विभिन्न मोर्चामा गरिराखेका छौँ, तर श्रमजीवी पत्रकारहरूको हक अधिकारहरू किन सुनिश्चित हुन सकिराखेका छैनन्? कहाँनिर कमजोरी भएको छ? त्यो नेतृत्वले सही ढङ्गले पहिचान गरेर त्यसलाई समाधान गर्नतिर लाग्नुपर्छ। आज स्वरोजगारमूलक मिडियाहरू किन धराशायी भइरहेका छन्? विज्ञापन बोर्डको नाममा किन आज श्रमजीवी पत्रकारले सञ्चालन गरेका मिडियाहरूलाई दुःख दिने काम भइराखेको छ? त्यसतर्फ पनि विशेष ध्यान दिन र यो सम्मेलनले त्यस प्रकारको एउटा चाहिँ घोषणा गर्न पनि म माग गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो।